Hello guys, welcome mini vlog. It's me Mini sir, हजुरहरूलाई मेरो न्यू मिनी बनाएको संसार good and fit fine छु। आज हाम्रो गाउँमा फेरि पनि नयाँ नौलो सब समाचार आइपुगेको छ। हाम्रो गाउँ चाहिँ हुँदैछ पिच। अनि हाम्रो गाउँ चाहिँ आजदेखि पिचको कार्यक्रम सुरु भएको छ। अनि अब गाउँमा भएका चाहिँ अब यस्तो हुन्छ नि, फोहोरहरू धुलोहरू चाहिँ घर जसको घर अगाडि छ अनि क्षेत्र जसको अगाडि परेको छ नि त्यो चाहिँ अनि हामीले बढाल्नुपर्छ भने चाहिँ हामीले गच्चाएको छ। अब बढाल्नु त परिहाल्छ किनकि गाउँ पिच हुँदैछ। पिच हुन लागेर गाउँमा मान्छेको हात खुट्टा भुइँमा छैनन् कि यतिसम्म मान्छेहरू पुरै उडेका छन् भनेपछि हाम्रो गाउँ हेर्नु न पिच हुँदैछ। कति कयौँ वर्ष पुरानो बाटो, तर आज पिच हुँदा त आमामामामा खुसीका सीमाहरू छैनन् कि, खुसीको सीमा छैन। तर पनि हामीलाई च्यालेन्ज चाहिँ पानीले गरिरहेको छ। मौसम हेर्न पुरै डामडुम भइसकेको छ, तर सबै कामदारहरूले चाहिँ लागिरहेछन्। अनि हाम्रो चाहिँ यहाँ तारकोल पनि बिछाउने काम भइसक्यो। हाम्रो दाइहरू सबै यता हुनुहुन्छ। अब यहाँ रोक्छ अनि त्यहाँको रोकेर चाहिँ एक दिनपछि ज्यामजुम कार्यक्रम सुरु हुन्छ। अनि पिच भइसकेपछि आमा म त घर पनि सुत्दैन हो, म त पिचमा आएर सुत्दिनँ कि त्यस्तो कहिले पिच नदेखाए जस्तो भइरहेछ कि त्यस्तो खालको महसुस भइरहेछ। यहाँ चाहिँ अब यो गाडी हिँडाल्नको लागि चाहिँ थोतरे पिच यो डस बिछाइ, डस भन्छ के भन्छ अब यो त्यही नै बिछाइसक्यो होइन। अनि यहाँ चाहिँ सर त्यो कार आउँछ, ऊ त्यो हेमा आउँछ, यसको अगाडि ठुलो खोप्चो हुन्छ, त्यहाँ चाहिँ ट्याक्क टिप्पर जोडिन्छ अनि टिप्पर सर जान्छ, काम हुन्छ। अनि के हो यो फाइनली साथीहरू, म चाहिँ काम गर्दा गर्दै हेर्नु त आमामा रातै परिसक्यो, झमक्क रात परिसक्यो नि। तर यस्तो रातमा पनि थोतरे काम गर्नुपर्ने छ नि त, थोतरे छ त्यहाँ गर्नुपर्ने, तर त्यो कामलाई भ्याएर फेरि भोलि पनि छ नि त गर्नुपर्ने। त्यही भएर चाहिँ हल्का बचेको माल चाहिँ टराइदिउँ भनेर अनि रात रात पनि काम भइरहेछ। अब हाम्रो गाउँ पिच हुने भयो पिच, अनि हामी चाहिँ यस्तरी उफ्रिन्छौँ। अनि मैले चाहिँ के हाम्रो गाउँ पिच हुन लाग्यो भनेको यो बहिनी त पुरै बेङ्गलोरदेखि नै आमा यहाँ आइदिएको, यस्ता छन् हाम्रो गाउँमा मान्छेहरू। तर ठिकै छ, अरू त्यही हो बाबु, तिमी चाहिँ जस्तो भयो नि हाम्रो पिचबाट चाहिँ नहिँड्नु, तिमीको घर अगाडि कच्ची बाटो छ, त्यही कच्ची बाटोमा नै हिँड्नु, हाम्रो पिचबाट हिँड्न पाइँदैन, किनकि यो पिचबाटो भनेको हाम्रो, तिमीहरूको होइन। जसको घर अगाडि पिच बाटो छ त्यो मात्रै हिँड्न पाउनुहुन्छ। अनि अरू कृपया जोले यो भिडियो हेर्नुपर्छ, पिच बाटोभन्दा अरू मान्छेहरू कोही पनि मेरो घर अगाडिदेखि नहिँड्नु। यति नै हो आजको लागि त।